गीत सिट्ठी बजाउँदै आज हामीले लन्च गरेको छौँ। र यो चाहिँ OSR डिजिटलबाट आउँदैछ र सबैले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। फेरि पत्रकार साथीहरूसँग फेरि नेक्स्ट टाइम फेरि अर्को फिल्म या म्युजिक भिडियोमा हामी भेट्नेछौँ।
म अन्तिममा के जोडेँ भने राहुलजीले जुन हामीले पहिला सिनेमा बनाएको कुरा भन्नुभयो, त्यो 2066 सालको कुरा हो। 2066 सालमा हामीले नजानेर काम गरेका थियौँ। त्यो सिनेमा चाहिँ हलमा रिलिज भएन, युट्युबमा अलिक पछि रिलिज गऱ्यौँ, युट्युबमा पनि छ अहिले। तर अहिले तपाईँहरूलाई मैले हेर्न भनेर भन्दिनँ, त्यो नहेर्दै हुन्छ, त्यति बेलाको काम होइन, अहिले धेरै कमजोरी आउँछ। अब हामी फेरि सिनेमा गर्दैछौँ, सम्भवतः 2083 सालमै रघुनाथ सापकोटाले बनाएको सिनेमा रिलिज हुनेछ। सबै हामी सँगै बसेर हेर्नेछौँ। यति भनेर मैले यो कार्यक्रमलाई सघाएँ। सबैलाई धन्यवाद।
यो लगभग 7-8 महिना होला उसले गीत दिएको, यो गीत गर्नुपर्छ दाइ भनेर। अनि त्यो बिचमा चाहिँ अब विभिन्न कारणले गर्दाखेरि पछाडि पछाडि धकेलिँदै गयो र पछि अब आएर यो समयमा चाहिँ यो गीत गर्ने भनेर अब सबै कुरा जोड्नुपर्ने रहेछ, त्यो जोड्यो र गीत तयार भयो। अब यसमा भन्नुपर्दाखेरि चाहिँ सबभन्दा पहिला त म सबै हाम्रो टिमलाई धन्यवाद दिन चाहन्छु। अब सबैको नाम लिँदाखेरि लामो हुन्छ, एकैमुष्ट मैले सबैलाई शुभकामनासहित धन्यवाद भन्न चाहन्छु। अब राहुल श्रेष्ठको कुरा गर्नुपर्दाखेरि अब उसको ट्यालेन्ट तपाईँ देखिहाल्नुभयो पर्दामा, योभन्दा पनि अब कविजीले अघि भनिसक्नु भएको छ, उहाँका लुकेका अरू ट्यालेन्टहरू थुप्रै छन् र यो पछि हामी अब आगामी दिनहरू अझै जोडेर हामी काम गर्ने हाम्रो प्रतिबद्धताका साथ यो एउटा चाहिँ के भन्छ हाम्रो फिल्मको एउटा कास्टिङ जस्तो सोचौँ न, र त्यो हिसाबले हामी अगाडि बढिरहेछौँ। र यसका निर्माता रिची हाम्रो उहाँलाई पनि दुईजनालाई निर्माता धन्यवाद दिन चाहन्छु, उहाँसँग जोडिन पाएँ। आगामी दिनमा फेरि हामी जोडेर अगाडि बढ्नेछौँ। त्यस्तै हाम्रो जगतजी संगीतकारसँग पहिलोचोटि यसरी जोडिन पाएँ। कविजीसँग त हाम्रो सिनेमामा हामी थुप्रै काम गरिसकेका छौँ। सबैलाई धन्यवाद दिँदै रघुजीलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको प्रतिक्रिया पाउँ, यहाँहरूले प्रतिक्रिया दिनुहुनेछ र गीत राम्रो लाग्यो सेयर पनि गरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद निर्देशकज्यूलाई। यो गीत चाहिँ OSR डिजिटलको युट्युब च्यानलबाट आइसक्यो अथवा एकैछिनमा आउँदै हुनसक्छ, आज नै आउनेछ। हामीले हेरेर यसलाई सेयर गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने हामी सबैजनाले गर्ने नै छौँ। अब अन्तमा हामी यो गीतका र आजका कार्यक्रमका हिरो नै भन्छु मैले राहुलजी। अघि मैले भन्दैछु गर्दा छुट्याएको छु, उहाँ चाहिँ नेसनल प्लेयर पनि हुनुहुन्छ, राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ वुसुको। उहाँ धेरै प्रतिभा हुनुहुन्छ, गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, खेलाडी पनि हुनुहुन्छ, अभिनय पनि अब गर्नुहुन्छ, फिल्ममा धेरैवटा चलचित्रमा काम गरिसक्नु भएको छ पहिलादेखि नै। उहाँ एकदम धेरै प्रतिभाका धनी हुनुहुन्छ। केही वर्ष कतै अल्झिनु भएको थियो, यो गीत चाहिँ उहाँको कमब्याकको रूपमा अघि निर्देशकजीले पनि भन्नुभयो। यस पछाडि अरू प्रोजेक्टमा पनि उहाँलाई हामीले देख्न पाउनेछौँ। अब उहाँका कुरा, यो गीत चाहिँ कसरी बनेको थियो, उहाँ कसरी यसमा जोडिनु भयो, आफ्ना केही अनुभव राखिदिन अनुरोध गर्छु।
राहुलजी, thank you so much. सम्पूर्ण उपस्थित यस कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ निर्देशक अनि वरिष्ठ गायक अनि पत्रकार साथीहरू, म्याडम, सर, भाइ बहिनी को को हुनुहुन्छ सबैलाई, अनि हाम्रो यता मेरा एकदमै मेरो म्युजिक भिडियोका चाहिँ नि निर्माताहरू अनि यता साथीहरू अनि दाइ है, सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्स्टमा ओके, एकदम छोटो समयमा हामीले सघाउनु पर्ने छ, छोटो बोलिहाल्छु ल। म विगत म भनौँ न, म 17 वर्ष हुँदाखेरि हाम्रो सुब्रत दाई, म 16 वर्ष हुँदाखेरि सुब्रत दाईलाई भेटेको, सुब्रत दाई हुनुहुन्छ। जब म 16 वर्षको थिएँ, मैले एसएलसी पास गर्ने बित्तिकै म हाम्रो दिलबर आमाजीहरू उहाँहरूसँग काम गर्थेँ। त्यो टाइममा चाहिँ 17 वर्ष हुँदाखेरि म फिल्ममा कोरियोग्राफ गर्थेँ। राज दाई होइन, दिलीप दाईहरू, उहाँहरूलाई म कोरियोग्राफ गर्थेँ फिल्ममा। 17 वर्ष त्यतिखेर सानै थिएँ म जब कोरियोग्राफर थिएँ। अनि त्यो बेलादेखि नै एउटा चाहिँ नि एक्टर बन्नु भनेर नै लागि परेको थिएँ। अनि दाईहरूलाई पनि भनिरहेको थिएँ मैले, दाईसँग त्यतिखेर भेटघाट भएको उहाँ दाईसँग पनि। त्यो बेलामा चाहिँ बाल कलाकार कि अब हिरो के गर्ने त, त्यो टाइममा त थिएन त्यस्तो होइन। अनि त्यो टाइममा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ इन्डस्ट्रीमा स्ट्रगल गर्नु, हिरो बन्नको लागि चाहिँ के गर्नुपर्छ त हिरो बन्नको लागि, कलाकार बन्नको लागि के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ मैले गर्दै गएँ। डान्स, एक्टिङ, मार्सल आर्ट, गायन होइन, नाचघरमा सबै कुराहरू गर्दै गएँ।
अनि बिस्तारै बिस्तारै तुलसी दाईको फिल्ममा काम पाएँ, थोरै थोरै एज एन एक्टरको हिसाबले काम पाएँ। अनि फेरि म्युजिक भिडियोमा एज अ मोडल होइन, गर्दै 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 हाम्रो बहिनी हुनुहुन्छ एकजना, सरिता बहिनी यहाँ सँगै हुनुहुन्छ, उहाँसँग धेरै काम गर्ने मौका पाएको छु। सो है, यस्तै गर्दै गर्दै मैले हाम्रो सरसँग कुरा भयो। फर्स्टमा चाहिँ यो सङ डुएट थिएन, सिङ्गल थियो, सिङ्गल मात्रै थियो, केटाको मात्रै भयो शब्दहरू थियो। यसलाई चाहिँ होइन केटीको पनि राख्नुपर्छ, राम्रो हुन्छ भन्दाखेरि चाहिँ अनि एलना चाहिँ हामीले एलना बहिनीलाई ल भनेर चाहिँ त्यो कुरामा चाहिँ हामीले शब्दहरू भाइलाई भनेर डुएट गरौँ न त भनेर धेरैचोटि हामीले मिटिङ बस्यौँ। र यसपछि यो गीत यसरी बनायो। धेरै अलिकति मतलब टाइम चाहिँ अलिकति लङै लाग्यो हामीलाई यो बनाउनको लागि चाहिँ। अनि त्यसमा फेरि हाम्रो प्रोग्राम, म अब प्रोग्राम हुँदाखेरि चाहिँ हाम्रो सरहरूसँग भेटघाट भयो। फेरि यसको लागि चाहिँ ल यो एउटा भिडियो बनाउँ जोड्यौँ भन्ने कुराहरूमा चाहिँ उहाँ साथी, पुरानो साथी, फेरि यहाँ सर पनि, अनि त्यसपछि जोडिनु भयो। त्यसपछि जगत भाइ हामीसँग जोडेपछि उहाँ जोडिनु भयो। त्यसपछि मेरो यतापट्टि आएँ म, मेरो पुरानो साथी, जब हामीले धेरै वर्ष अगाडि काम गर्ने भन्ने कुराहरूमा चाहिँ अब कविराजको धेरै एउटा नाम छ होइन, जान्ने भएछ कविराज भनेपछि एउटा चाहिँ नाम छ डान्सको हिसाबले, कोरियोग्राफको हिसाबले। अनि म एकदमै उसलाई thank you भन्छु, किनकि यो म्युजिक भिडियो बनाउँदाखेरि सबभन्दा एकदमै धेरै नै सहयोग अनि सपोर्ट होइन, राहुल पनि आउनुपर्छ, धेरै कहाँ गायब भइरहेको भनेर चाहिँ उसले धेरै सपोर्ट गरेको भएर ल काम गर्नुपर्छ भनेर चाहिँ मलाई साथ दिएको हो उसले चाहिँ होइन। अनि हामीले प्र्याक्टिस गर्दाखेरि पनि मेरो लिगामेन्ट अहिले पनि दुखिरहेको छ, त्यो स्टेप बस्ने स्टेप थियो यो वाला बस्ने स्टेप गर्दाखेरि यो एकदम दुखेको थियो। अनि भाइ, अर्को भाइ हाम्रो नाम के भयो, दावा भाइ र हामीले धेरै दिन प्र्याक्टिस गरेर त्यो स्टेप गर्दाखेरि धेरै गाह्रो भएको थियो। हामीले त्यहाँ पनि अलिक गाह्रो भइरहेको थियो, अहिलेसम्म मेरो यो दुखिरहेछ। अनि यो साइडमा पनि पेन भइरहेछ अहिले पनि, त्यो गाह्रो गाह्रो भइरहेछ है। So thank you so much कवि है, एकदमै सपोर्ट, अझै पनि काम गर्न पाऊँ, हामी गर्छौँ, अरू कामहरू बाँकी नै छ। सो अनि हाम्रो दाई, मैले सानै बेला जतिखेर म 16 वर्षको थिएँ होइन, म अहिले अब उमेर के भन्नु होइन, 40 पुगेको छैन, जस बिचमा छु म होइन, 34-35को हाराहारीमा छु होइन। दाइसँग फेरि अर्को हामी काम गर्छौँ होइन। धन्यवाद दाइ। हामीले काम गर्ने भनेको पनि धेरै, म 16 वर्ष हुँदाखेरि बल्ल 2 दशकपछि काम गर्ने मौका पाएँ। So thank you so much. उहाँले पनि धेरै मलाई सपोर्ट गर्नुभएको छ यसमा र आगामी दिनमा फेरि सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु होइन। धेरै काम गऱ्यौँ हामीले है। अनि भाइले त धेरै नै धेरै नै एकदमै सुरुवातदेखि नै यो म्युजिक भिडियोलाई धेरै दुःख गरे हो। एक दिन दुई दिन गर्दै यो यस्तो गर्नु यसो गर्नु दाइ होइन, यसमा राम्रो हुन्छ, भन्दा राम्रो हुन्छ। फेरि हनी सिंह, नेपाली हनी सिंह भनेर उसलाई म चिनाउन चाहन्छु, किनभने उसको एकदमै राम्रो छ होइन। उसले हनी सिंह स्टाइलमा हनी सिंह जस्तो लाग्छ उसलाई चाहिँ, उसको ऱ्यापहरू स्टाइलहरू चाहिँ सब, उसको धेरै म्युजिकहरू चलेको छ अहिले बजारमा आइ पनि रहेको छ। So thank you so much, उहाँहरूसँग मैले काम गर्ने मौका पाएँ, हजुरले मलाई साथ सपोर्ट दिनुभयो है। So thank you so much दुईजनालाई है। ओके, अरू अब समय पनि एकदमै कम छ। लास्टमा म सुब्रत दाईलाई पनि धन्यवाद दिन चाहन्छु, त्यस छोटो समयमा आइदिनु भयो। दाईसँग त मेरो लामो एउटा यात्रा छ, दाईसँग पनि, सुब्रत दाईसँग सबैले चिन्नुहुन्छ है। अनि अर्को भनेको अब बहिनीसँग पनि मैले धेरै काम गरिसकेको छु, सरिता बहिनी यही अगाडि हुनुहुन्छ र एकदमै धेरै कामहरू उहाँसँग गरेको छु। अनि अर्को कुरा भनेको फर्स्टमा स्ट्रगल पिरियड, जतिखेर म हिरो बन्न चाहन्थेँ, जतिखेर म चाहिँ नि हिरो बन्नको लागि स्ट्रगल गरिरहेको थिएँ, त्यो टाइममा हाम्रो रघुजीले फिल्म बनाउनु भएको थियो होइन है। उहाँसँग किस्सा धेरै कुराहरू क्या, जस्तो कता हुनुहुन्छ, आउनु होला, यहाँ आउनु। उहाँ चाहिँ नि उहाँसँग मैले काम गर्दाखेरि म लगभग 15-16 वर्ष अगाडिको कुरा हो होइन। दुब्लो पातलो हुनुहुन्थ्यो त्यतिखेर, अहिले मोटाउनु भएको छ। मोटाउने भनेको चाहिँ गोजी मोटो भएपछि मान्छे मोटो हुन्छ नि कि होइन। सो अनि उहाँले अनि उहाँसँग चाहिँ मेरो त्यो फिल्म गर्दाखेरि धेरै कुराहरू छ, अब टाइम छैन होइन। सो फर्स्टमा त्यो स्ट्रगल पिरियडमा चाहिँ उहाँले मलाई हिरो नै लिनुभएको थियो होइन। So thank you so much. त्यो बेलादेखिको मेरो प्रोड्युसर उहाँ हुनुहुन्छ फिल्मको चाहिँ है, अरू पनि हुनुहुन्छ। अब यहाँ हामी कुराकोमा कुरा चल्दाखेरि चाहिँ कुरा मैले भनिहालेँ होइन। So thank you so much है। त्यो बेला पनि मलाई सपोर्ट गर्नुभएको थियो, अहिले पनि आज पनि सपोर्ट गर्नुभएको छ। So thank you so much Raghuji है। फेरि हामी काम गर्नुपर्छ, फेरि जोडिन्छौँ र भन्दै अब म सायद टाइम पनि एकदम कम भइसक्यो होला भन्दै पत्रकार साथीहरूलाई सपोर्ट गरिदिनु होला।